हेलो एन्ड नमस्ते guys, welcome to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। आज चाहिँ अर्को दिन कति गते भन्दा आज चाहिँ खै आज 8 गतेको दिन होइन। बिहान ट्युसन गरेर आएको, अनि चाहिँ यहाँ बाइक छ, तेल हाल्न आएको बाइकमा होइन। सुरश्री म चाहिँ घट्टै होइन किसिमकोट जाने भन्थेँ मैले गएँ होइन। मलाई चाहिँ अर्को बाइक लिएर म जान्छु म ल भन्न। यसले औषध छुन्न पनि गरेँ, किसिमकोट त नगए पनि घट्ट त भन्छ होला, हेरौँ कहाँ पुगिन्छ। यो एकदम बवाल छ है ठाउँ चाहिँ। हाल तेल छिटो हाल। म अब लाइसेन्स निकाल्ने भनेको गाइजहरू त्यस्तै भयो नि त। समस्या 18 वर्ष नपुगी न ग्यारेजको बाइक ग्यारेजको बाइकहरू सुरक्षित तल घट्ट सकिन काम गर हो होइन। हामी चाहिँ ठ्याक्क पालिकामा आउन लागिसक्यो भाइ। धेरै लङ यहाँ पालिकाको पुलिसको साथमा है केटा, पालिकाको पुलिसको हामीलाई केही नगर्न भन है। पालिकाबाट को हेरिरहेको छ होइन, लाइट त त्यही नि। राइड गर्छु, यसले भिडियो गर्छ ल।
त्यस्तो वाट वाट नर्दा। ए हाम्रो राइडर
हो गाइजहरू,
मिरनमा हेर्नुहोस् राइडरलाई
यता यसरी ब्याक क्यामेरामा देखाइदिनु मलाई यसरी।
सोल्टीले त्यसले यता हेर्न पर्दैन क्या, अगाडि हेर्नु। यता चाहिँ सही बनाएर रहेछ है बाटो चाहिँ। ल अब यो बाटो पिच हुँदैछ छिटै, यो बाटो पिच भयो भने त दुईजनाले कहाँ पुगाइन्छ केटा।
यो बाटो पिच भयो भने चाहिँ मैले हरेक म आफ्नै बाइक किन्छु है गाइस।
अब यसलाई समाउँदै हिँड्यो पालिकासम्म, अनि हेरौँ कहाँसम्म पिच हान्छ। पिच हान भने त हिर्कानी हो।
यो बाइकमा हालेको
यो
चल्यो कि गाइजहरू, चल्यो कि। योभन्दा अघि त मैले राइड गरेको थिएन, सुरजले राइड गर्दैछ भन। यसरी भिडियो बनाइ भनेको यसले यसरी बनाएछ त। मेरो के गल्ती मैले होइन ल यसरी यो क्यामेरा यो यस्तो ठाडो पार्दै
चल्दिएको है पालै पालो। अनि त अब दुइटै चलान चलान भएपछि अब पछाडि बस्ने डरान्छ के, चलान बानी भयो भने डर लाग्छ, आफू चलाएको बानी भएर। पहिला म पछाडि बस्न हरिम डरान्थेँ हेर्नु गाई, आजकल आफूले चलाएको बानी भइरह्यो, पनि चलाउनु मन लाग्छ। अनि आफूले चलाएको बानी भइरह लाग्छ र हेर्नु यसले चलाउँदा म डराउ के भनौँ अब, यस्तो डर हुन्छ यार।
अनि गाइजहरू
अगाडि हेरेर चलाएको
गाइजहरू हामी चाहिँ नयाँ बजार आइयो है। किसिमकोट आइयो गाइजहरू, किसिमकोट बाटो यहाँ बाइक तातेर उकालो कि उकालो छ, सबै एकमा हाल्न पर्यो। उकालोमा 1 र 2 बाइक, अरू तिनमा त हाल्नै दुई नत्र एक एकमा आउँदा बाइक तातेर माथि हात यो पछि पर्थ्यौँ हामी चाहिँ। यो हाम्रो
चप्पल चप्पल खाइदिइहाल्यो।
हेर यहाँ आइछ भाइहरू सुत्ने। फाइनल्ली हामी चाहिँ किसिमकोट
1 बजे है।
हरियो घाम छ यहाँ त यार।
आइसक्यो है। पोहोर हामी त यहाँ बसेर अन्डा खान्थ्यौँ, यहाँ हो ठ्याक्कै कुर्चीमा बसेर।
कोही उता
यता यता यहाँ त खै सोहो राख्दा छैन नै।
केटा राति कहीँ जान्नुहोस्।
हजुर हजुर झ्याप्प।
मलाई देखेन भन्नु।
हाम्रोतिर त बिहान ट्युसन पढेर आएको, ट्युसन पढेर गइयो घर, अनि ट्युसन पढेर घर हाम्रो त बिहान हो 10 बजीदेखि इक्जाम चलेको हाम्रो पर्सिदेखि इक्जाम हो
छुट्टी भइसकेको छ। फालिदिउँ।
दरको सेन्टर पनि
नफाले पनि गुटाउन सक्छु ल।
हाम्रो। होइन सेन्टर त
12को क्या,
बाह्रको ठाउँ होइन, हाम्रो सेकेन्ड टाइम
12को 10 गतेदेखि सेन्टर छ क्या।
होला।
ल अब हामी गइयो। खै भुँडे कहाँ र, भुँडे कहाँ र?
बस्ने एकछिन ए बस्दै म माथि गइरहन्छु, उता माथि लुज गरिरहन्छु।
कहाँ नजाको त उकालोमा के? ल उनी त्यो टोयलेटमा गइन्छ केटा।
कहाँ जाने हो त्यो?
केटा सिधै बस्नु पर्यो।
डुन्डेबाट टेपेको पुग्ने।
हामी चाहिँ गाइजहरू बारकोटको बाटो आउँदैछौँ है, होइन ओए स्वर त। हामी चाहिँ बारकोटको बाटो है, पालिकाबाट यता कटेर अब बारकोट हुँदै बर्याङ निस्किन्छौँ हामी। हामी चाहिँ गर्दा गर्दा स्कुलमा आइयो है। यो यस्तो खोलायो बाटो त। हेलो भाइ, हेलो के छ भाइ? ओ बारकोट, बारकोट आइयो है। बारकोटको स्कुल काटेर नि, बारकोटको स्कुल काटेर नि भेडीखोर भन्ने ठाउँमा आइयो।
ओम सरलाई छाडेर त आएको यतै गाउँमा।
हाम्रो गाउँ चाहिँ उ यता माथि हो।
म त यता हाल्न लाग्छ छेउमा।
यहाँ यस्तो छ बाटो। कमल अङ्कलको घर आइयो है। छैन भाइहरू, भाइहरू नै यही त। हामी चाहिँ यहाँसम्म बाइकमा आयौँ होइन, यहाँसम्म यहाँ बाटो बनाउनु लागेको छ। फेरि म त अब त्यहाँ त त्यत्रो पालिकाबाट घुमेर मजा नआउँदा त्यहाँबाट त्यहाँ फुट्टो त्यहाँ घर निस्किन ठिक हुन्छ होइन गाइजहरू। त्यही भएर एउटा कस्तो मुला यस्तो रिस उठ्यो नि। यो बाटो आउँदैनौँ क्या हामी, त्यो जिपवालाले बाटो छ भन्नु अरे भने फेरि यो बाटो हिँड्ने होमा। जिपवालाले बाटो छ जाऊ जाऊ यही बाटो पुग्छ भन्नु अरे हामीलाई। अनि यही बाटो आइयो बाटो होला भनेर लास्टमा त त्यहाँ बन्द रहेछ मा सक्नेरी आएको मान्छे। अनि फेरि फर्केर पालिकाबाट बराङ निस्किनु गयो त्यो बाइक लिएर। म यहाँबाट सर्टकट हुन्छ भने यहाँबाट निस्किन्थेँ तात। त्यो गर्मीमा कम दुःख पाइयो मुला, त्यो जीवलाई खतम भइछ क्या गाइज। र अब अहिले घर माथि गएर भेट्छु है त। Hello guys, this is the next day होइन। आज चाहिँ सेकेन्ड दिन होइन। अनि हिजोको ब्लग चाहिँ एन्ड गर्न पाएन। हिजो चाहिँ त्यस्तै अब गर्मीमा त्यस्तो दुःख पाइयो क्या। अनि फेरि हिजो त्यो साथीले बाइक ल्याएको थियो नि त, त्यो उता पालिकाबाट घुमेर फेरि यता आउँदै थियो नि त बर्याङ। त्यहाँ आउँदा बाटोमा तेल सकेछ, फेरि म अर्को बाइकमा तेल लगाएर गएको थिएँ। अनि त्यो गर्मीमा हिजो त घुमेको घुमै घुमेको घुमेको गरेर लास्ट आएको थियो। अनि बनाउन पनि मन लागेन। अनि त्यस्तै हो, यहाँ बसिरहेको थिएँ। भोलिदेखि इक्जाम छ होइन। भोलि चाहिँ हाम्रो एजुकेसन एन्ड डेभलपमेन्ट शिक्षा र विकासको 11को त्यो 1 बजीदेखि 4 बजीसम्म। अब झ्याउ लागिरहेछ, अझै टाउको लास्ट ओभर दुखिरहेछ होइन। आजको भ्लग चाहिँ यति हुन्छ होला हिजो र आजको भिडियो मन परे लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। म चाहिँ यहाँ पसलमा बसिरहेको बिहानदेखि मम्मी चाहिँ उता मिटिङमा जानुभयो होइन, पानीको माथि बजारको माथि हुन्छ क्या हाम्रो मिटिङ, त्यहीँ जानुभयो। अनि अझै आउनुभयो नि यहाँ पसलमा बोर जस्तो बस्ने बोर लागिसक्यो। अनि पढ्ने होला नि त, इक्जाम छ। मसँग फेरि बुक सुक केही छैन कि त्यस्तो, त्यो दुई तिनवटा मात्र बुक छ। अनि त्यो 7वटा सब्जेक्ट 6वटा सब्जेक्ट हुन्छ, कसरी दिने हो टेन्सन भइरहेछ होइन। त्यही हो, भोलि शिक्षा र विकास अलि कस्तो हुन्छ म भोलिको भ्लग पनि गर्ने नै छु। भोलि त झन् म मेन भ्लग गर्छु होइन। आजको भ्लग चाहिँ यति। भिडियो मन परे लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। जस किसिमको पनि पुगेर आइयो कि सोचेको थिइनँ त्यत्तिकै हामी ख्याल ख्यालमा हिँडेको मान्छे किसिमकोट जाने भनेर हिँडेको होइन, खासमा घट्टासम्म भनेको। अनि घट्टादेखि गर्दा गर्दै किसिमकोटै पुगेर आइयो होइन। हामी आउँदा चाहिँ यो सागदीको बाटो झर्ने भन्थ्यौँ, अप्ठ्यारो बाटो भएर हामी त्यो झरेनौँ। यहाँ आएर पालिका बाटो घुमेर बारकोटबाट यता आउनु लाग्यो, त्यहाँ बाटो बनाउनु लागेको रहेछ होइन। त्यो गाडीवालाले फेरि बाटो छ भनेर ओभर दुःख पाइयो नि त। त्यस्तै हो, अब के भनौँ ल। आजको भिडियो चाहिँ यति। भिडियो मन परे लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भ्लगमा भेटौँ ल त।